कार्यक्रमहरू तपाईँको चाहिँ 137औं कार्यक्रम सफल बनाउनुको लागि अब निकै एक्सर्साइज भइरहेको छ। अब तपाईँको चाहिँ अब किनभने जति पनि हामीले अहिले नाम प्रसारणहरू गऱ्यौँ त्यो चाहिँ हुवा अब दर्ता छ, अब कोही आदि आएको छ, कोही दिने यी आज कोही भोलि 24सम्ममा अब धेरै नै आइसक्ला। तर त्योभन्दा पनि अगाडि तपाईँको चाहिँ अब अतिथिहरूको निम्ति तयारी चाहिँ अब आफ्नै अनुकूल हुने भएर जानु पर्यो प्रत्यक्ष रूपमा।
तयारी चाहिँ गर्यो
अब भोलि तपाईँको के हुन्छ कसो हुन्छ कार्यक्रमहरू होइन। अब हामीले सङ्घीयज्यूलाई बोलाइसक्यौँ, उहाँको कन्फर्म छ।
कन्फर्म
उहाँले चाहिँ गुरुज्यूलाई सङ्घीय भनेको घनश्याम खतिवडा हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ यो 24 के अरे गुरु गुरुआमाज्यूहरूसँग भेट्ने उहाँको ठुलो इच्छा छ, त्यो सक्ने। अनि दोस्रो कुरा तपाईँको चाहिँ दोस्रोमा हामीले यो के भन्छ के अरे प्रदेश सांसद हाम्रो चाहिँ के अरे उपेन्द्र घिमिरे हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले निमन्त्रणा गरेको छौँ। अनि अब माननीय अब हाम्रो मन्त्री के अरे डाक्टर मिलेन्द्र रिजाल चाहिँ उहाँ प्रत्यक्ष र अनि त्यसपछि अतिथिमा यहाँ हाम्रो नीति के भन्छ गुरुज्यूको जीवनी, त्यसपछि के अरे त्यहाँदेखि मुनि संरक्षक मुहिम वंशीमा आत्मन्द चाहिँ मुहिम वंशीमा पवित्र हाङ साँबा लिङ्गदेन र त्यसको मुनि चाहिँ तपाईँको शालिग टोकन नम्बर र त्यसपछि किनभने शालिग नम्बरलाई पनि हामीले चाहिँ अलिकति महत्त्व दिन सुरु गऱ्यौँ अहिले। अब यो कार्यक्रम हाम्रो यहाँ तयारी छ,
होइन अहिले
आइसकेछ, टाल्ने मात्रै।
लिनु जाने टाल्ने मात्रै उद्घाटन भन्ने पनि हामीले त्यहीँनिर अनावरण पछि दिने र अनि त्यसपछि समितिहरूको नाम अनि त्यसपछि चाहिँ डाटाहरूको सबैको र यहाँ नआँटेको जतिलाई चाहिँ त्यहाँबाट लाने त्यो उसमा।
अनावरण भन्ने।
अनि यहाँदेखि माथि चाहिँ अब गुरुज्यूलाई माथि प्रवेश गराएर यहाँनिर एउटा त्यो उसको स्केलको एउटा के छ टुल जस्तो सानो
त्यो बनाइएको छ,
बनाएको छैन, अब दिएर अनि त्यहाँ माथिबाट चाहिँ हातैले चाहिँ गर्नु सक्ने भन्ने कुरा छ, त्यो छ होला यहाँ उहाँसँग छ।
त्यो अलिकति फराकिलो बनाउनु छ। त्यो नाप्ने टेप छ कि छैन त्यो नाप्ने टेप नाप्नु पर्यो। त्यो हातदेखिको यतापट्टिको हातसम्म किन
अनि अनावरण भइसकेपछि यो हट्ने र दोस्रो व्यक्तिहरू जो चाहिँ नि अति आवश्यक परे भन्दा बाहेक यहाँ माथि पस्न हामीले मुनाइ गर्ने। यहाँ ढोका छ, यो ढोका लाग्छ, चाबी लाग्छ, यो चाहिँ हाम्रो हटाउँछौँ, यसलाई हटाउँछौँ।
ढोका चाबी लाग्छ
अनि यो चाहिँ सेवाको लागि, यो चाहिँ तपाईँको बिहान बेलुका धुपहरू बत्तीहरू बाल्नुको लागि चाहिँ हामीले यसलाई चाहिँ यो सेवा तयारी। अब यो चाहिँ हाम्रो लाखपति भन्नाले 108 पति चाहिँ हामीले यसैमा बाल्ने, यो उपदेशमा चाहिँ 108 पति यसमा चाहिँ गर्ने। र यो हाम्रो अब चारवटा ढोका मध्येको यो चाहिँ तपाईँको के भन्छ अपाङ्ग मैत्री, जो नागरिकलाई यहाँ आएर चाहिँ म नजिकैबाट दर्शन गर्छु भन्छ भने यसलाई चाहिँ हामीले अपाङ्ग मैत्री विलचेयर शैली छिराउने एउटा चाहिँ हामीले त्यो प्रवेश गराएको छौँ।
छिर्ने
अनि एउटा गेट हामीले सानो पोखरीमा, एउटा गेट यहाँनिर यो बिच बजारमा छ र अनि त्यहाँबाट यसलाई जम्मा गरेर अब हामीले यो तयार गरेका छ। अब अलिकति अब त्यही त हो नि, अहिलेको कोभिडको कारणले अब सबै चाहिँ सुरु भयो। अब यो माङचोलुङ ढुङ्गा चाहिँ पर छ हाम्रो, जाउँ हेर्नु त्यसलाई पनि। अनि अब यो विशेष हाम्रो अब ऊ राख्ने चाहिँ हामीले यो बनाएको छौँ, यो माङ्गिङ निर्माण स्थलहरू चाहिँ यहाँदेखि उतापट्टि। अब यो कार्यक्रमहरू सकिएपछि, यो कार्यक्रम सकेपछि तपाईँको यो माङ्गिङ निर्माणको यहाँदेखि उता यो दुईवटा माङ्गिङ यसको सर्वे भइसकेको छ। हाम्रो जो इन्जिनियर साहब हुनुहुन्थ्यो के अरे दिपक याङथुरुङ हुनुहुन्छ, जो भूतपूर्व हाम्रो सिँचाइको इन्जिनियर, उहाँ चाहिँ ले यो सर्वे हामीले गरिसकेका छौँ। अब निर्माण लगत्तै अब सेवा सक्छ, यो हाम्रो शालिग अनावरण छ। र दुईवटा कुरा, एउटा पहिलो धार्मिक बन्दर छ, दोस्रो कुरा के अरे यो माङ्गिङलाई चाहिँ बनाउने निर्माणको लागि अब यो अभियान चलाउने भनेर हामी तयारी भएको छौँ। यहीँ छ यो दुईवटा, यहाँ हाम्रो यहाँ माङ्गिसाहरू के अरे ऊ चाहिँ ढुङ्गा छ, तर माङ्गिसा हामीले रोपेका छैनौँ अहिले, किनभने बिचमा धेरै। अब यो अन्य भन्दा यो हाम्रो अलिकति जमिनहरू चाहिँ अलिकति फराकिलो सावेहाङ किराँतको निम्ति भोलि चाहिँ विभिन्न यो च्याख्ला छ, यसमा जम्मा चारवटा च्याख्ला छ, एक च्याख्ला, दुई, तिन, त्यसपछि उता गरेर जम्मा चारवटा पाता हाम्रो छ। अब तपाईँ हाम्रो चाहिँ यो सावेहाङ किराँतको लागि भोलि मुक्ति हुनको लागि विभिन्न क्रियाकलापहरूको आवश्यक पर्दो रहेछ। त्यसमा चाहिँ तपाईँको अब जाति सुधारको लागि पनि हैन, भाषा सुधार, लिपि सुधारको लागि पनि ठाउँहरूको आवश्यक पर्छ। त्यही ठाउँलाई हामीले सम्झेर अब यो चाहिँ हाम्रो माङचोलुङ जो धर्मगुरु ज्यू र गुरु माताज्यूबाट शिलान्यास गरेर के अरे गाडी आउनु भएको।
ए गुरु गुरुआमाज्यूहरूले गाड्नु भएको।
हजुर,
कति सालमा हो यो? हामीले यो भिडियो कैद गरिरहँदा 2072 कार्तिक 24-25 गतेका दिन परम पूजनीय गुरुदेव मैगु मङ्सी माङलिङदेन आत्मानन्द सिंह तथा मैगु मङ्सी मामा सामा पवित्र आङमा लिङ्देनज्यूहरूको ऐतिहासिक माङ्सवारको बेला यो स्थापना गरिएको माङचोर्लुङको रूपमा स्थापना गरिएको छ भने परम पूजनीय गुरुदेव र गुरुमाताज्यूहरूले रोप्नु भएको यो धुपीको बोटलाई ऐतिहासिक रूपमा हामी देख्न सक्छौँ। यो खाली जग्गा देखिएको खाली जग्गामा चाहिँ किराँत हाङसाम माङहिम निर्माण हुनेछ, जसको लागि परम पूजनीय गुरुदेव र गुरुमाताज्यूहरूले 2072 सालमै शिलान्यास गर्नुभएको छ र यो निर्माणाधीन अवस्थामा छ। विविध समस्याका बावजुद अब यो चाँडै नै निर्माण हुन्छ होइन?
सुरुवात गर्ने।
यसपछि लगातार यसमै निरन्तर लाग्छौँ।
ए
जस्तो अब यो कार्यक्रम हाम्रो सकिएवटा शैलीमा यसको निर्माण हुनेछ र यसको आकार प्रकार पनि हामीले एकचोटि चाहिँ पेस गरेका थियौँ। अब त्यो हामीसँग यसको ऊ छ। यसको जम्मा यसको क्षेत्रफल भनेको 10देखि 11 बिघाको बिचमा छ। अहिले तारबार लगाएकै भित्र अहिले जो हाम्रो भक्तजन अनि लगायत अनि अब सम्पूर्ण भक्तजनहरूको स्रोतबाट उठाएर हामीले तारबार जम्मा 10देखि 11
के
10,000 बिघा जति
बिघा चाहिँ हाम्रो जमिन छ। त्यो चाहिँ के अरे जम्मा यसमा चारवटा पाटा, तीनवटा बाटोहरू छ। त्यसमा चारवटा पाटाहरू हामीले भाग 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 लगाएका छौँ र ठाडो तिनवटा बाटो, तेर्सो तिनवटा बाटो। त्यसमा तपाईँको के अरे यो प्रमुख त अब हाम्रो सावयाङ किराँत र मानव जगतको लागि शान्ति, विश्व शान्ति र मानव एकताको निम्ति शङ्ख ध्वनि गर्नुको निम्ति हामीले चाहिँ शान्तिको निम्ति अखण्ड दीप, अखण्ड बत्ती राख्नको लागि दुईटा माङिमहरूको निर्माण गर्ने र पञ्चतत्व शान्तिको निम्ति र त्यसपछि अन्य पाटाहरूमा विभिन्न जस्तो हामीले यहाँनिर 108 जातको वृक्षारोपणहरू गरेका छौँ। वृक्षहरू लगभग 5 कट्ठामा हामीले यहाँ लगाइसकेका छौँ। अनि त्यसपछि यो रकोमा चाहिँ तपाईँको जडीबुटी परम्परागतमा रहेको आधारित यो जडीबुटीहरूको केही खेती गर्ने अथवा त्यहाँबाट उत्पादन गर्ने, त्यसपछि योगशालाहरूको र अनि मुन्दुमशाला अनि भक्तशालाहरूको निर्माण गर्ने लगायत त्यसपछि तपाईँको व्यायाम सम्बन्धीका जो हाम्रो खेलकुद सम्बन्धी जस्तो हाम्रो चाहिँ के भन्छ पल्लुङलेमा अनि लट्ठा तान्ने यस्तो विभिन्न खेलकुदहरूको लागि चाहिँ त्यहाँनिर ठाउँहरूको बनाउने। त्यसपछि अब यहाँ यतापट्टि रहेको ठाउँ छ, अब यहाँदेखि पूर्वपट्टि चाहिँ तपाईँको विभिन्न सेक्टरहरू बनाएर त्यहाँ गार्डनहरू पर्यटनहरूलाई चाहिँ हाम्रो किराँत धर्मको विविध प्रचार प्रसारको निम्ति पर्यटन आकर्षण गरी महागुरु र धर्मगुरु गुरुजीहरूको जुन के अरे विश्व शान्ति तथा मानव एकताको अनुरूपको जुन सिद्धान्तमा आधारित चाहिँ गुरुकुल शिक्षा पनि प्रदान गर्ने भन्ने त्यस्तो भवनहरू बनाउने त्यस्तो खालका कार्यक्रमहरू हामीले यहाँनिर विशेष छ यो।
गुरु
अब यो कार्यक्रमपछि लगातार दुईटा कुरा, एउटा धार्मिक वन र एउटा माङहिम निर्माणमा हामी सम्पूर्ण यहाँ लेटाङवासी लगायत जिल्लावासी र अब लगायत हाम्रा केन्द्रीय सम्पूर्णमा चाहिँ हामीले र विश्व किराँतमा रहेका छरिएर रहनुभएका हाम्रा किराँत धर्मावलम्बी र अथवा जो मानव समुदायहरूमा हामीले चाहिँ आह्वान गर्ने भनेर एक खालको कार्यक्रम चाहिँ ल्याएका छौँ। सेवामा हामीले चाहिँ यसलाई सेवा सक्ने भनेर हामीले एक खालको चाहिँ कार्यक्रम, अब यो कार्यक्रमलाई हाम्रो चाहिँ मोइगुम औँसीमाङ आत्मानन्द सेनज्यूको जो के अरे जन्मबार 18 गतेलाई चाहिँ हामीले यहाँनिर अखण्ड धुनी अखण्ड बत्ती राखेको छौँ र प्रत्येक महिनाको
ए प्रत्येक वर्ष
प्रत्येक महिना 18 गते,
18 गते र मङ्सिरको 18 गते बाहेक त्यो मङ्सिरको 18 गते चाहिँ हामी 14 गते मासिक सेवा सुसम्पन्न गर्छौँ केन्द्रमा।
18 गते बाहेक ए केन्द्रमा जानुहुन्छ।
र अहिले चाहिँ तपाईँको मङ्सिर प्रत्येक महिनाको 18 गते चाहिँ हामीले यहाँनिर विश्व शान्ति मानव एकताको निमित्त हामीले यहाँ नामधुङ लाधुङ सेमी सेवा दुईटै मन्दिरलाई अहिले एकै ठाउँ रूपमा अस्थायीको रूपमा राखेका छौँ।
महिनाको 18 गते।
र अब यता यो चाहिँ मासिक हो।
खाने।
को प्रज्वलन गरी उहाँले गरिराख्नुभयो। त्यसपछि हामीले फेरि यो 2072 साल कार्तिक 25 गते मुइगुम औँसीमाङ आत्मन्द सिंह र मुइगुम औँसीमाङ पवित्र हाङमा साबा लिङ्देनज्यूको हस्तबाहुलीबाट यो प्रज्वलित शान्तिदीप, अखण्ड दीप र अखण्ड ध्वनि अहिलेसम्म हाम्रो निरन्तर चलेको छ। घन्टा मिनेट सेकेन्ड चाहिँ महागुरु फाल्गुनन्द र वर्तमान धर्मगुरु गुरुआमाज्यूहरूको सेवा खाउन अनुसार हिँडोस् र हामी सावायाङ किराँतीहरूले मिखुमाले तोक्चुबा लकिन चाहिँ हाम्रो ध्वाँसो लागेर बसेको भाग्य भविष्य चाहिँ पुरा होस् भनेर यो सावायाङ किराँतको निम्ति बालेर राखेको यो चाहिँ बालेर राखेको यो चाहिँ अखण्ड ध्वनि सेवा र शान्ति दीप रहेको छ।
हजुर हजुर हजुर
र अब यता हाम्रो कार्य चाहिँ अहिले हामीले हाल यहीँ चलाउँदैछौँ। अब यो हाम्रो चाहिँ अहिले सङ्घीय प्रदेशबाट सङ्घीयबाट तपाईँको सङ्घीयबाट हामीलाई कति 16-17 लाखको हाराहारीमा बजेट छुटेछ। त्यसको निर्माणको लागि यहाँ र त्यहाँ गर्ने र नगरहरूबाट पनि हाम्रो उहाँ चाहिँ अध्यक्षज्यू।
बालकुमार चेम्जोङ सेवारो लेटाङ 1 लोखोरा घर चाहिँ यो माङ्गिमको व्यवस्थापन समितिको अध्यक्ष। यो अब यो 25 कार्तिक, कार्तिक 25 गते अब गुरुको जन्मोत्सव साथै शालिग अनावरण कार्यक्रमको लागि अब यो सम्पूर्ण कामहरूको हेरदेख व्यवस्थापनको लागि र अब अतिथिहरूको लागि सबैको लागि मुख्य भूमिकामा म अगाडि छु। अब यो कार्यक्रम तपाईँहरूले पनि प्रचार प्रसार गरिरहनु भएको छ, हामी पनि थप प्रचार प्रसार गरिरहेको छौँ। यसमा अब हाम्रो यो भेग मात्रै नभएर अरू स्थानीय निकायहरूबाट पनि आउने र अतिथिहरूको पनि गर्दाखेरि व्यापकसँग राम्रैसँग सम्पन्न हुन्छ भन्ने आशामा छु।
हार्दिक सेवारो। यतिखेर भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट, रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जको पेजबाट, यसै गरी विभिन्न युट्युब च्यानलहरूबाट म उपस्थित भइसकेको छु। आज विशेषतः लेटाङको यो किराँत हाङसाम माङहिमको प्राङ्गणमा आएका छौँ। किराँत धर्मदर्शनदाता, समाज सुधारक मुहिङ्गुम अंशिमाङ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको 137औँ जन्मजयन्तीको यो समुद्घाटन कार्यक्रम, विशेषतः यो शालिग अनावरण कार्यक्रम छ। परम पूजनीय गुरुदेव मुहिगुम अंशिमाङ लिङ्देन आत्मानन्द सिंह तथा मुहिगुम अंशिमाङ सामा पवित्र हाङमा लिङ्देनज्यूहरू कार्तिक 25 गतेका दिन माङ्सवारी हुँदै हुनुहुन्छ। यो कार्यक्रमको कस्तो तयारी छ र के भइरहेको छ भन्ने विषयमा आज छोटो कुराकानी गर्नका लागि किराँत सामे नालीफुवा थुम पान्जुमो मोरङका अध्यक्ष तथा किराँत हाङसाम माङहिम साथै यो 137औँ महागुरु फाल्गुनन्द जन्मजयन्ती कार्यक्रम व्यवस्थापन लगायत माङहिमका व्यवस्थापन सचिव आकाश लङ्वा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सेवा
सेवाहरू नमस्कार।
के छ यो तिहारको रमझम गर्ने बेलामा यी ब्याकग्राउन्डमा गीतहरू चोक बजारमा बजिरहेछ, तर यसपालि चाहिँ यहाँ कार्यक्रम हुँदैछ, के गर्दै हुनुहुन्छ, कस्तो भइरहेछ अनुभव तपाईँको?
ठिक छ, सर्वप्रथम त यहाँलाई लुम्बेदिङ म स्वागत गर्न चाहन्छु। यो विशेष गरी रेडियो माङ्सेबुङ सँगसँगै भर्चुअली किराँत कनेक्टिङका जुन सहकर्मी अब साथीहरू आउनु भएको छ, म समस्त यो जतिजनाले यो भिडियोलाई हेरिराख्नु भएको छ किराँत हाङसाम माङहिमको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत र यो हामीले अहिले गरिरहेको कार्यक्रमको बारेमा केही तयारीका बारेमा र अब हामीले गर्नुपर्ने कार्यक्रमको बारेमा यहाँहरूलाई थोरै जानकारी म प्रस्तुत गर्न। छोटो समयमा हामीले यो धेरै काम एकैचोटि गर्ने जुन जमर्को चाहिँ कसिरहेछौँ, तर यो अब समयको परिस्थितिले यो आजभन्दा 2 वर्ष अगाडि नै गरिनुपर्ने कार्यक्रम, तर पनि यो छोटो समयमा निर्णय चाहिँ भएको हो। तर हामीले दुई चारवटा काम चाहिँ पहिल्यै पनि सकेका थियौँ र अबको बिचको यो कार्यक्रमलाई एकदमै रफ्तार चाहिँ तीव्र छ, अहिले सुतै भएको छैन, एकदमै हामी लागिरहेछौँ।
सुतै भएको छैन।
लेटाङवासी लगायतका अब हाम्रा सम्पूर्ण शुभचिन्तकहरूज्यूको सरसहयोग, उहाँहरूको विचार, तन मन धन हरेकको सहयोगले हामी अगाडि बढ्न सफल भइरहेको। हामीले यो अनुमानित हामीले 50 लाख एराउन्ड भन्दा एराउन्डमा यो कार्यक्रमको योजना जम्मा शालिग निर्माणदेखि लिएर यसको फाउन्डेसन लगायत यहाँनिर जति पनि जुन कार्यक्रमको आयोजना छ, हामीले मात्रै यो कार्यक्रमलाई अब यो बाहेकको संरचना बाहेक कार्यक्रमकै लागि हाम्रो इस्टिमेट चाहिँ 12.5 लाखको इस्टिमेट योजना छ। हामीले विभिन्न बुँदामा त्यो छुट्याएका छौँ। त्यो शीर्षक यतिको एराउन्डमा चाहिँ हामीले अधिकतम यति राखेर जाउँ, त्यसो हुँदाखेरि खर्च मेन्टेनेन्स गर्न सहज हुनसक्छ, हामी भोलिका दिनमा अप्ठ्यारोमा नपरौँ भनेर एकदम पूर्व तयारी हाम्रा साथीहरूले चाहिँ यो कार्ययोजना बनाउनु भएको छ आर्थिक विभागबाट। यो अनुसारै हामी अगाडि बढिरहेको छौँ। 12 लाख रुपियाँ हामीले विशेष गरी कम्तीमा पनि एकदम कम्तीमा 250 जनाको आयोजक, एकजना आयोजक बराबर हामीले अरू कुनै त्यस्तो फाल्टो शीर्षक नराखिकन आयोजक मात्रै शीर्षक राखेर 2500 2500ले चाहिँ एउटा आयोजक समिति हामीले गुरुज्यूको हस्ताक्षर भएको आयोजक समितिको प्रमाणपत्र ब्याज सहित उहाँलाई त्यो हामी जिम्मेवारी पनि लगभग हामीले एराउन्डमा हाम्रो लेटाङवासी उहाँहरूलाई सबैलाई आह्वान गरेका छौँ। कम्तीमा पनि लेटाङवासी मात्रै चाहिँ 200 घर एराउन्डमा छौँ हामी। लेटाङ भन्नाले अहिले पछिल्लो समय जोडिनु भएको वाराङ्गी पनि लेटाङै हो, जाते पनि लेटाङै हो, भोक्टेनी सहित जोड्दाखेरि हामीले 200 एराउन्ड घरलाई चाहिँ एक घर एकजना आयोजक समिति चाहिँ अनिवार्य भनेका छौँ। त्यसो हुँदाखेरि लगभग अहिले 100को एराउन्डमा पुग्यो होला भन्ने मेरो 5 लाखको आशा गरेका छौँ।
त्यति आशा गर्नु। हजुर,
त्यसै गरी अब हाम्रो योजना छ लेटाङ नगरपालिकादेखि लिएर संस्था छ, धार्मिक समुदाय छ, वन उपभोक्ता समिति छ, सम्पूर्णलाई हामीले चिठी पत्र गरेका छौँ। अतिथि लगायत सहयोगको पनि याचना गरेका छौँ। त्यसो हुँदाखेरि त्यहाँबाट कम्तीमा हामीले 2 लाख एराउन्ड उठाउने योजना छ। लगायत बजारमा हाम्रो अब यो देउसीकै टाइम छ, एक किसिमको बजार योजना पनि छ। बजारमा हामीले हरेक व्यापारीलाई सौजन्य, यो सामान्यतया हामीलाई मूल बजेट चाहिँ हाम्रो खर्च नहोस्, जस्तो खानेपिनेदेखि लिएर साधारण यस्तो खुद्रा खर्च चाहिँ हामीले सौजन्य मार्फतै उठाउने र यहाँको सेवा आज फेरि किराँत हाङ्सा माङ्गिमको यो वार्षिक कार्तिक 18 गते हरेक वर्ष वार्षिक पूजा पनि हुने हुँदा वार्षिकको यो पूजाको लागि पनि हरेक भक्तजनलाई चरु भेटी लगायत तेल धागो हरेक कुरामा यहाँ कपडा विशेष गरी हामीले कपडा सौजन्य, ब्यानरहरू सौजन्य, यस्ता साधारण खर्चहरूले चाहिँ सौजन्य मार्फतै हामीले व्यवस्थापन गर्ने योजना बनाएका छौँ। त्यसमा हामीले जस्तो दुईवटा ब्यानर के अरे गेट हाम्रो हाइवेमा पनि गेट रहनेछ, कानेपोखरी हाइवेमा, त्यसै गरी मिलन चोक बजार बिचमा रहनेछ र यो दुईवटा गेटलाई नेपाली काङ्ग्रेस नगर समिति लेटाङले सौजन्य गरेको छ। त्यसै गरी यहाँ साई गेट छ जसलाई चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सले यो सौजन्य गरेको छ। यस्तै गरी सौजन्य मार्फत पनि हामीले एराउन्डमा 1.5-2 लाखको योजना बनाएका छौँ। कार्यक्रम अब औँसीमाङ, औँसी मामाङ, गुरु गुरुआमाज्यूहरूको देव आगमनमा यहाँ विशेष गरी हाम्रो किराँत हाङ्सा माङ्गिम परिसरमा स्थापित 16औं राष्ट्रिय विभूतिज्यूको यो शालिग निर्माण भएको छ। यो उहाँले यो अनावरण कार्यक्रम गर्नुहुनेछ। लगायत यहाँनिर अब हाम्रा आमन्त्रित अतिथि यसपालि हामीले प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा अहिले माननीय रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजाल लगायत यहाँ स्थानीय रूपमा जुन चाहिँ अब हामीले घनश्याम खतिवडा स्थानीय प्रदेशका सांसद हुनुहुन्छ।
प्रमुख अतिथि।
त्यसै गरी हाम्रो मोरङ जिल्ला नेपाली काङ्ग्रेस सभापति डिकबहादुर लिम्बू, त्यसै गरी प्रदेश नम्बर 1 ख का उपेन्द्र घिमिरे लगायत अरू माननीय लगायत सम्पूर्ण पार्टी प्रतिनिधि र यहाँका संघ संस्थाहरूलाई पनि हामीले यस ठाउँमा उतार्ने कार्यक्रम राखेका छौँ। त्यसमा हाम्रो विभिन्न अब वस्तु जस्तो अब सांस्कृतिक कार्यक्रमहरू त जोडेकै छौँ होइन, लगायतको यहाँनिर हामीले विशेष गरी यो चोकलाई एउटा फाल्गुनन्द चोकको रूपमा पनि स्थापित गर्ने अर्थात् यहाँ बोर्ड राख्ने कुराहरू पनि हाम्रो योजना चाहिँ बनिरहेको छ होइन।
हजुर,
यसमा हामी परामर्श गरिरहेका छौँ र विशेष गरी आगामी कार्तिक 25 गतेलाई स्थानीय सरकार अर्थात् यो लेटाङ नगरपालिका स्थानीय सरकार मार्फत चाहिँ हामीले स्थानीय विधा को लागि हाम्रा लेटाङ स्थित हाम्रो महासङ्घ सङ्घ संस्थाहरूसँग चाहिँ एकमुष्ट भई हामी नगर समक्ष एकचोटि अनुरोधको लागि डेलिगेसन जाने पनि योजना बनाउँछ सक्नुपर्छ भन्ने हाम्रो योजना छ। यसको लागि हामीले ठ्याक्कै यो तिहार भाइटिकाको पछाडिपट्टि होला यसै पाल दुई ठाउँ मोरङ जिल्लाकै दुई ठाउँ कार्यक्रम गर्नुपर्ने भयो। त्यसो हुँदाखेरि केराबारी माङहिम, केराबारी र लेटाङको दुई ठाउँ हामीले नालीफुवाहरूलाई विभाजन गरेका छौँ। अर्थात् उहाँहरूलाई जिम्मेवारी लेटाङ, जाँते, वारङ्गी र शनिश्चरे, विशेष गरी यो ठाउँ चाहिँ कस्तो भने मोरङको एउटा केन्द्र जस्तो ठाउँ चाहिँ लेटाङ हो। त्यसो हुँदाखेरि यातायातको सुविधा हुने ठाउँ र बढी यो बजारको ठिक नजिक भएको हुनाले जनघनत्वको हिसाबले पनि यहाँ चाहिँ बढी जनसङ्ख्या हुने हुन्छ। त्यसो हुँदाखेरि स्वयंसेवकको भूमिका यहाँ अझ बढ्ता हुन जरुरी छ भन्ने हिसाबले मैले चारवटा हामीले त्यसै गरी केराबारी क्षेत्रलाई सिंहदेवी, पाटीगाउँ र केराबारीका तीन ठाउँको विशेष नालीफुवाहरूलाई चाहिँ हामीले त्यहाँ जनपरिचालन गर्न कम्तीमा पनि एक पाङ्बेबाट 15 जना स्वयंसेवक चाहिँ मगाएका छौँ। यो सबै हामीले उहाँहरू तीर्थमणि राई गुरु पनि हुनुहुन्छ। तीर्थमणि राईलाई हामीले साङदाङज्ञान वरुण साबा, सेवा साबा र सेवा व्यवस्थापनको सम्पूर्ण जिम्मा उहाँले लिनुभएको छ। त्यसै गरी जनपरिचालनसँग सम्बन्धित चन्द्रवीर देवान हाम्रो यो किराँत हाङसा माङहिम व्यवस्थापन तथा संरक्षण समितिका सदस्य हुनुहुन्छ, उहाँलाई यो जनपरिचालनको जिम्मेवारी दिएको छ। त्यसै गरी स्वयंसेवक परिचालनका निमित्त नालीफुवा जिल्ला मोरङ को सदस्य हाम्रो विशुमान राई, त्यसै गरी सचिव नालीफुवा सचिव हाम्रो गगन लिङ्गदम लगायतका टिमलाई सुम्निमा पाइम ज्यूहरूलाई चाहिँ यो स्वयंसेवक परिचालनको जिम्मा दिएको छ। त्यसै गरी जलपानको व्यवस्थापनको लागि गुरु जलपानमा हाम्रा रश्मि बान्तावा राई गुरु आमा यहाँ माङहिम प्रमुखका सहयात्री पनि हुनुहुन्छ, जीवन सङ्गिनी, उहाँलाई त्यो गुरु जलपानको विभाग जिम्मा दिएको छ। त्यसै गरी जलपानमै नैनकला माखिम हाम्रो यसै माङहिमका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई त्यो जिम्मेवारी दिएको छ। र त्यसै गरी जीवन खेवा लिम्बू उहाँ यो माङहिम व्यवस्थापन समितिका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई अतिथि सत्कार। त्यसै गरी हाम्रो लेटाङ क्याम्पसका प्राध्यापक वीरेन्द्र कुमार लिम्बूज्यू, उहाँलाई चाहिँ हामीले विशेष गरी यो अतिथि सत्कार प्लस हाम्रो यो जुन कार्यक्रमको बारेमा महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको जन्म जयन्ती र उहाँका विशेष कार्यहरूको महत्त्वको लागि चाहिँ हामीले अङ्ग्रेजी भाषामा यो चाहिँ उहाँले त्यो महत्त्व चाहिँ उहाँलाई दिनेछ, अर्थात् त्यो अर्थात् उहाँले मन्तव्य गर्न जिम्मेवारी हामीले दिइरहेका छौँ। यस्तै गरी सांस्कृतिक विभागमा म आफै पनि लागिरहेको छु। लगायत दुर्गा चेम्जोङ गुरु हुनुहुन्छ, उहाँलाई त्यो सांस्कृतिक विभागको केलाङ लगायतका अन्य नृत्य प्रस्तुतिका लागि संयोजन हामीले प्रदान गरेका छौँ। र यहाँ सरसफाइ विभागमा हाम्रो यहाँ लक्ष्मी बहिनी हुनुहुन्छ, उहाँलाई लगायत अब सरसफाइको जिम्माहरू दिएका छौँ। वन्दना लगायत भगिता वजी उहाँहरूलाई चाहिँ यो सरसफाइ कार्यक्रमको सम्पूर्ण यसरी जिम्मेवारी बाँडफाँड गरेर हामीले काम अगाडि बढाइरहेका छौँ। म एकदमै सहयोगदाता आदरणीय किराँत धर्मावलम्बी गुरु फाल्गुनन्दज्यूको अनुयायी अहिले विश्वभर हामी फैलिएर रहेका छौँ। यो खबर हामी सबैलाई यसरी जोड्ने काम र त्यो सहयोग उहाँहरूको सुम्बुगेन हुवा नितान्त रूपमा आत्मा साँची राखी यो कार्यक्रममा उहाँहरूले दिनुभएको जुन सहयोग छ, उहाँहरूको सहयोगलाई म हार्दिक सम्मान गर्न चाहन्छु। र तपाईँहरूको जहाँ जहाँ बसेर जसले यो भिडियो हेर्नु भएको छ, तपाईँहरूको हुवा नितान्त रूपमा गुरु गुरुआमाको अर्थात् छत्र छायामा जुन कार्यक्रम अहिले बनिरहेको छ र यो कार्यक्रममा तपाईँहरूको लगानी हुनेछ। गुरुज्यू गुरुआमाको आशीर्वाद तपाईँहरूलाई मिल्नेछ। अर्थात् गुरु फाल्गुनन्दज्यूको 137औं जन्मजयन्ती हामीले भव्य रूपमा मनाउनेछौँ। तपाईँहरूलाई आत्मा शान्ति मिलोस्, तपाईँहरूको इच्छा मनोकाङ्क्षा पुरा हुन सकोस्। र अब हाम्रो विशेष गरी किराँत हाङसा माङहिम व्यवस्थापन तथा संरक्षण समितिको अझै पनि एउटा यो एक किसिमको कार्यक्रम जुन हामीले शालिग अनावरणको कार्यक्रम सम्पन्न भए पश्चात यो शालिग पश्चात हामीले किराँत हाङसा माङिम यहाँ व्यवस्थापन समितिले यो माङिमहरूको दुईटा विशाल माङिमहरूको योजना छ, यसको गुरु योजना छ। पुरानो डिपिआर हामीले गरिसकेका छौँ, तर त्यसले अलिकति काम दिइरहेको छैन र अबको दिनमा धेरै कुरा यहाँ व्यवस्थापन हुन बाँकी छ। यो यसको अन्दाजी 10 हेक्टर अन्दाजी यो जमिनसँग सम्बन्धित एउटा गुरु योजना छ, त्यसलाई पुरा गर्नका लागि हामी एकदमै लागिरहेका छौँ। तर भने जस्तो साथ सहयोग नमिलिरहँदाखेरि चाहिँ हामीले त्यो सफलता हासिल गर्नमा अलिकति कमजोरी भइरहेका छौँ। तर आशा छ यो जुन अहिले पछिल्लो समयमा जुन यो नेटवर्किङ भयो, अब समय सँगसँगै हाम्रो जुन सामाजिक सञ्जालबाट जुन चर्चा परिचर्चा भएको छ, यसमा म अत्यन्तै खुसी छु। र हाम्रो किराँत भर्चुअली कनेक्टिङ किराँत लगायत माङ्सेबुङ मिडिया र सबै जसले हाम्रो यो कार्यक्रमको चर्चा परिचर्चा गरिदिनु भयो उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु र सहयोगी मनहरूको सहयोग अझै बढ्दै जाओस्, उहाँलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु।
महानुभावहरू, यहाँ धेरैभन्दा धेरै योजनाहरू छन्, माङिम निर्माणका कुराहरू छन्। त्यही माङिमको नाममा एउटा जग्गा छ, जग्गामा बनाइएको पुनर्निर्माणका कार्यहरू पनि हामी यस भर्चुअली कनेक्टिङ किराँतको पेज मार्फत नियमित रूपमा फलोअप गर्दै जानकारी गराउनेछौँ र यहाँहरूले पनि उक्त कार्यक्रममा सहभागी जनाएर सहयोग गर्नुहुनेछ र यो विश्व किराँतीहरूको लागि एउटा ऐतिहासिक स्थलको निर्माण गर्नका लागि लेटाङवासी किराँत धर्मावलम्बीहरू लागेका छन्, जसका लागि लेटाङवासी आम धर्मावलम्बी, गैर किराँत धर्मावलम्बी सम्पूर्ण मानव जातिहरूले यो स्थललाई एउटा धार्मिक पर्यटक स्थलको रूपमा स्थापना गर्नका लागि आगामी आउने कार्तिक 25 गते महागुरु फाल्गुनन्दको 137औं जन्मजयन्ती देशका उच्च राजनेताहरूको उपस्थिति र परम पूजनीय गुरुदेव र गुरुमाताज्यूहरूको देव सवारमा कार्यक्रम सम्पन्न हुनेछ। उक्त कार्यक्रमको प्रत्यक्ष प्रसारण भर्चुअल कनेक्टिङ किराँतको पेजबाट लाइभ गर्नेछौँ। यसै गरी विभिन्न युट्युब च्यानलहरूबाट पनि हामी लाइभ गर्नेछौँ। हाम्रो रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जको रेडियो तरङ्गबाट पनि यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्नेछौँ, जसका लागि रेडियो माङ्सेबुङ र हाम्रो अफिसियल वेबसाइट www.radiomangsebung.com.np login गरेर पनि सुन्न सक्नुहुनेछ। हेर्नको लागि पनि हामीलाई भर्चुअली कनेक्टिङ किराँतको पेजबाट हेर्न सक्नुहुनेछ। र यो कार्यक्रम सक्नका लागि अर्थात् यो कार्यक्रम गर्नको लागि क्यामेरामा मङ्गल सिंह लाउतीलाई धेरै धेरै धन्यवाद भन्दै आज यो कार्यक्रममा हामीलाई जानकारी गराइदिनु हुने किराँत हाङसा माङहिमका प्रमुख माङसेवा साबा र साङदाङ अरुण साबा चतुर सिंह वालिङ हाङज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो छोटो समयमा केही जानकारी गराउनु भएकोमा आकाश लङ्वाज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। सेवा।